बालेनले गर्नेछन् फिल्मी शैलीमा काम। चैत्र 15 पछिदेखि नै गभर्नेन्सको चमत्कार। काम गर्ने हो भने आधी झैँ, नत्र चुप लागेर बस, यस्तै सन्देशसहित बालेन शाह आउनेछन् र त्यो सुनामी थेगिन सक्नुहुनेछ। अब देशको नेतृत्वमा आउने तयारीमा छन् बालेन शाह। त्यो पनि चैत्र 15 गते प्रधानमन्त्रीको कुर्सी सम्हाल्ने चर्चा छ। जनतामा एउटा ठुलो जिज्ञासा छ के बालेन शाह साँच्चीकै फिल्मी शैलीमा काम गरेर देखाउँछन्? काठमाडौँ महानगरपालिकामा छोटो समयमा देखाएको एक्सन मोडले नै बालेनलाई राजनीतिमा फरक पहिचान बनाएको छ। डोजर अभियानदेखि डिजिटल सेवा सुधारसम्म उनले निर्णय लिने, गति लिने र कार्यान्वयनको शैलीले धेरैलाई चकित पारेको थियो। अब त्यही शैली सिंहदरबारमा दोहोरिने संकेत देखिन थालेका छन्। डिजिटल सरकार, कागजविहीन नेपाल छलाङतर्फ। बालेन नेतृत्वको सरकारको पहिलो प्राथमिकता हुनेछ पूर्ण डिजिटल शासन। नागरिकता, राहदानी, कर तिर्ने प्रक्रिया, सवारी लाइसेन्स, सबै सेवा मोबाइलमै। सरकारी कार्यालयमा लाइन बस्ने युग अन्त्य गरिनेछ। फाइल बोकेर होइन, क्लिक गरेर काम हुने देश बनाइनेछ। ई गभर्नेन्सलाई उच्च प्राथमिकता दिइनेछ। भ्रष्टाचारमा जिरो टोलरेन्स। फिल्ममा जस्तै खलनायकलाई तुरन्त कारबाही हुने दृश्य अब यथार्थमा उतार्ने तयारी छ। बालेनको रणनीति स्पष्ट छ। सबै खरिद प्रक्रिया डिजिटल ट्र्याकिङमा, उच्च पदाधिकारीको सम्पत्ति अनिवार्य सार्वजनिक, बिचौलिया प्रणालीको अन्त्य। ठुला माछा समातिन्छन् कि समातिँदैनन् भन्ने जनचासोलाई सम्बोधन गर्दै उनले विशेष अनुसन्धान संयन्त्र गठन गर्ने तयारी गरिरहेका छन्। प्रशासनमा सर्जिकल स्ट्राइक। बालेनले कर्मचारी तन्त्रमा ठूलो सर्जिकल स्ट्राइक गर्ने सङ्केत दिएका छन्। सरुवा बढुवा पूर्ण मेरिटमा, काम नगर्ने कर्मचारीलाई कारबाही, परिणाम नदिने कार्यालय खारेज वा मर्ज। उनको लक्ष्य स्पष्ट छ, सरकार सानो, काम ठुलो। पूर्वाधारमा तीव्र गति। फिल्मी शैलीको अर्को पाटो हो छिटो नतिजा। बालेन सरकारले प्रमुख सडक, पुल, रेल र उच्च ऊर्जा परियोजनामा वार मोडमा काम गर्ने योजना बनाएको छ। ठुला आयोजना वर्षौं लम्बिने प्रवृत्तिलाई अन्त्य गर्दै टाइमलाइनसहित काम गर्ने मोड ल्याइनेछ। युवा र प्रविधिमा जोड। जेनजी आन्दोलनमा आएको ऊर्जा प्रयोग गर्दै बालेनले युवालाई शासनको केन्द्रमा ल्याउने रणनीति बनाएका छन्। स्टार्टअपलाई सरकारी सहजीकरण, विदेशबाट फर्केका युवालाई उद्यममा जोड्ने, IT र डिजिटल अर्थतन्त्र विस्तार, शिक्षा र स्वास्थ्यमा सुधार। शिक्षामा बोर्ड अफ ट्रस्टी मोडल र स्वास्थ्य क्षेत्रमा डिजिटल निगरानी प्रणाली लागू गर्ने तयारी छ। निजी अस्पतालको शुल्क पारदर्शिता बनाउनेदेखि सरकारी विद्यालय सुधारसम्मका कार्यक्रम अगाडि बढाइनेछन्। सुरक्षा र न्यायमा सुधार। न्यायाधीश नियुक्ति पारदर्शी बनाउने, प्रहरी प्रणालीलाई प्रविधि मैत्री बनाउने र राजनीतिक हस्तक्षेप घटाउने लक्ष्य पनि बालेन सरकारको एजेन्डामा छ। फिल्मी शैली कति सम्भव? बालेनको शैलीलाई धेरैले फिल्मी भने पनि वास्तविक चुनौती भने फरक छ। राजनीतिक दबाव, पुरानो प्रशासनिक संरचना, कानुनी जटिलता, तर बालेनको बलियो पक्ष भनेको जनसमर्थन र स्पष्ट भिजन हो। यदि उनले काठमाडौँमा जस्तै साहसिक निर्णय लिने हो भने देशभर ठूलो परिवर्तन सम्भव देखिन्छ। अन्त्यमा चैत्र 15 पछि देशले एउटा फरक शासन शैली देख्न सक्छ, जहाँ भाषणभन्दा बढी काम बोल्नेछ। बालेनले देखाउने भनिएको फिल्मी चमत्कार वास्तवमै सफल भयो भने नेपालमा सुशासनको नयाँ अध्याय सुरु हुनेछ। तर यदि प्रणालीको टकराव बढ्यो भने चमत्कार चुनौतीमा पनि बदलिन सक्छ।